नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्साइडर मिडिया। यति बेला म नेपाल आइडलको लगभग लगभग विजेताको नजिक पुग्नु भएको रवि ओडको घरमा आइपुगेको छु। मसँग उहाँको मम्मी र आन्टी हुनुहुन्छ। तपाईँहरूले ब्याकग्राउन्डमा घर देखिहाल्नुभयो। अहिले खास गरेर अस्तिको पल्ट रवि घरमा एकपल्ट आएर पनि गइसके। म उहाँको मम्मी र आन्टीसँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँहरू दुवैजनालाई इन्साइडर मिडियामा।
नमस्कार।
नमस्कार।
सन्चै आरामी हुनुहुन्छ?
हजुर, आरामै छु।
टिका लाउनु भएको रहेछ दुवैजनाले, के थियो आज?
आज हाम्रो त्यहाँ जेठाजुका छोराको बाल कटाइ थियो, त्यहीँ टिका लगायो।
बालकाटा
टिका लगाएर आउनुभएको।
टिका लागिन आयौँ।
आमालाई सन्चै छ?
सन्चै छ।
रवि अस्ति आएर जानुभएछ नि, हो? कुरा भयो,
थोक्कै भइहाल्यो, थोक्कै भेटेर गइभयो, माला हाल्यो, टिका लगाइदियो, रुयो, घाँटीमा बसी हेरे
माला लगाइदिनु भयो, टिका लगाइदिनु भयो,
गयो।
रुनुभयो।
रुनु भयो,
किन रुनुभयो त? यहाँनिर पुग्नुभयो, छोरो यति माथि पुगिसक्नुभयो,
माथि पुग्यो, खुसी लागेको छ सबै।
खुसी लाग्यो।
राम्रो लाग्यो।
के के कुरा गर्नुभयो त आइसकेपछि?
नेपाल आइडम धेकाया मेरा तर्फबाटै हुने, मेरा छोराले सबैतिर बतायो।
छोराले के भन्नुभयो?
नेपाल आइडममा गया भन्यो, सबैतिर बतायो, बुवालाई पनि बतायो।
गएको कुरा भन्नुभयो। बुवाले खाना पकाएर खुवाउनु भयो तपाईँले?
कहाँ उयो खानु पाएन,
खाना ऊ त खाना खाएन गइगयो, ढिला भइगयो भने हतार नुमनुमा झलझलिकी मात्र भएर ऊ त गइगयो,
ए,
5 मिनट पनि रोकिएन।
डिट भेटै नि भयो, 5 मिनटले पनि भएन।
एकैछिन पनि बस्नु भयो।
उसै बाटोले गइगयो, धेकै नि घरि झलिमली एकैचोटि आएर नुमासी
यहाँ ल्याएर एकैचोटि
खाना पकाएर खुवाउने मन छ होला नि त छोरालाई।
खाना थियो, खुसी लागेको थियो, खाना खाइकन जाऊ जा बा भन्ने बट्टै थियो अरे, उसैबाट गइगयो।
अब जितेपछि आएर छोरालाई पकाएर खुवाउँछु भन्ने छ।
खाना पकाइकन खुवाउँला जितेर तब ऊ होला।
अब हजुरले बताइदिनुहोस् न, अस्ति आउनुभयो रविजी, कस्तो भयो यहाँनिर?
ए धेरै धुमधाम भयो। रोडदेखि लिएर यहाँसम्म फुलले हामीले स्वागत गऱ्यौँ, रङ्गोली बनाएर उहीलाई यति मालाले पुरा मुख ढाक्यो, खालि मुख मात्र ढाकिएको थियो।
रातले
फुलको माला हालेर हारपट्टा हालेर स्वागत गऱ्यौँ सबैले, वल्ला पल्ला रम्टा बाउजू, आन्टी अङ्कल, दाजु भाइ, दिदी बहिनी सबै आउनु भएको थियो।
रुम्टा तले तलेमा तल्ली कटानु माथि
छोरो यहाँसम्म पुग्नु भएछ, यति अगाडि पुग्नुहुन्छ भन्ने लागेको थियो मनमा, अहिले लागेको छ।
अगाडि मनमा लागेको छ, लागेको छ, जित्ने जित्दै होला भन्ने आश छ।
जित्नुहुन्छ भन्ने कतिको लाग्यो?
हामीलाई कसो गर्यो, दिनभरि भोट गर्नु गएँ होइन, 2 दिनसम्म पैसा उठाउनु बिफेबार गएँ, शुक्रबार भोट माग्नु गएँ।
दिनभरि
अझै हामीलाई हार्यो भनेर हामीलाई त रिस चढ्यो।
खानु पनि खायो न, म त रुखै झरे जस्तै भइगयो बाबु, जसी जसी भइगयो, केही भएन, यो क्या पो क्या पो भनेर
रुखबाट झऱ्यो त्यस दिन खाना पनि खानु भएन।
खानापिना कोही खायो।
खायो नि खानु पकाउनु लागेको थियो र रविले हारे अहिले घरमा आउनु लाग्छ भनेर, तर तिनीहरूले हामीलाई सरप्राइज दिनका लागि भनेको रहेछ।
उसा सबैकै मन अनारै भइगयो, छोरा छोरी छोरा भतिजाकै मन अनारो भइगयो त।
पछि हे हामीले त सहयोग गरेको हो, अब र भोटले गर्दा हार्यो जस्तो लाग्यो भनेको थिएँ।
सही गरेको गर्दा गर्दा पनि अनारो भइगयो मुख,
भनेर पछि हामीलाई सरप्राइज हो तिमीलाई जित्या छ भनेर आउँछ, ए चिल्लाइ चिल्लाइ उफाड्यो।
चिल्लाइ चिल्लाइ उठायौँ।
कति खुसी हुनुहुन्छ आज त छोराले जित्छ भन्ने भर।
खुसी लाग्यो, खुसी लागेको छ बाबु। न यसा
कहिले जिन्दगीमा यसा भिडियोमा यामा उमा नबोलेका, अब तपाईँ आए गए बोले
कहिले बोल्या कहीँ नै कहीँ दिल्ली द्वारा पनि गएका नि हुन पनि छोराले देखायो, सबै राम्रै लाग्यो।
क्षमता रे
विदेश देश भन्ने छोराले देखाइल्यो।
अब त छोरो घुम्न जाने अरे नि त विदेश,
जाला न ताजो भ्याउटी सबै राम्रो भ्याउटी
जिते पनि नजिते पनि घुम्न चाहिँ जान पाउनु हुने भयो नि त।
जित्नु पर्यो,
जिते पनि नजिते पनि कि जित्छ,
जिते पनि जित्दै पर्यो।
विश्वास छ।
उका बा उका बुवा खुसी हुनु,
समतारा हाल्ला छु भोट र अब समतारा गएर संसारले भोट हालेको छ। अझ पनि देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले अझ पनि हालौन् र उहीलाई
उका बुवा खुसी हुनु। यस्तै तका मिला गइकिन आएको, गएकिन आएको न गएको न, अब आउँछन् जित्ने बेला बुवा आउन्न आउँछ जाउँले।
कति खुसी लाग्यो मलाई।
खुसी लाग्यो,
आमाले अघिल्लोपल्ट त कम बोल्नु भएको थियो, यसपालि त आमा त कति खुसी,
खुसी लागेछ।
धेरै बोल्न पनि जान्नु भएछ यसपालि।
धेरै बोल्नु भने अब
कति राम्रो कुरा, छोराका लागि एकदमै खुसी हुनु त धेरै राम्रो कुरा।
छोराले जित्यो भने के के आउँछ अरे थाहा छ तपाईँलाई?
नै त्यति त मलाई आउँदैन रे, थोकै थोकै आउँछ।
कार आउँछ भन, कार आउँछ, 25 लाख पैसा आउँछ।
कार आला, कार आउँछ, 25 लाख आउँछ, घुम्दा जान्छ।
अझै हम घुम्नु जान्छु काठमाडौँ, देख्या त छैन, अब धेकुला दाइ।
अब धेकुला छोराले घुमाएपट्टि धेकापट्टि
तपाईँहरूलाई छोराले घुमाउनु त्यो यदि जितिहाल्यो भने होइन, यदि जितिहाल्यो भने त्यो कार आउने भयो, पैसा आउने भयो, कहाँ खर्च गर्ने हो?
पैसा कहाँ खर्च गर्ने, बनाइले खर्च, घर लाउने, पक्की घर लाउने, टिपी राखुले, एक
घर लाउने, पक्की घर लाउने, घरमा बस्ला, टिभी राखुला,
पक्की घर होला, पक्की घर होला, टिभी राखेला भन्ने आश छ।
घरमा लाउले। आश छ सबैतिर
छोराका गीत आफ्नै टिभीमा हेर्नु पाइएला।
लेखेला
भनेपछि तपाईँहरू चाहिँ यदि जितिहाल्यो भने गाडीमा घुम्न जाने काठमाडौँ।
एकचोटि त घुमाला घुमाला पुगाउला न।
घमाला दाजुभाइ आफ्नो
आफ्नै आफ्नै कर उसलाई ल्याउनको लागि त जाउँला आफ्नै टिकट काटेर।
काटेर जाउँले, बुवा जान्न, हामी पनि जाउँले, आमा बुवा हुनु पऱ्यो।
हो मेरो श्रीमान हो।
तपाईँको अनि श्रीमान मतलब रविको बुवा चाहिँ आउनुहुन्न त?
आए किन गए हुन्?
ए आइकन जानु,
चैता मिना गएन, यहाँ चाहिँ आएन, चैता मिना गएन,
न यहाँ चाहिँ नै आयो परे मौसिरा महिना गया आया।
मुसिरा मिना गया हुन्।
आइवरी जानुभएको। के भन्नुहुन्छ श्रीमानले चाहिँ?
ठिकै छ छोराको पनि लाइन पनि निकै छ।
हेर्नुहुन्छ अरे गीतहरू
इन्डियामा हेर न आफ्ना छोराको
इन्डियामा हेर्नु। अब चाहिँ के जित्नुभयो भने आउनुहुन्छ अथवा कहिले आउनुहुन्छ?
आउन्न,
बिहान 6 बजेदेखि 10 बजेसम्म गाडी धुन्छन्, उयोपछि लिप 10 बजेसम्म लिप चलाउँछन्।
लिप
गाडी धुने काम गर्नुहुन्छ इन्डियामा?
इन्डिया गाडी धुन्छन् बिहानै हातैना बाल्टी लिएर म गएर आएँ।
गाडी धुन यसलाई थाहा होला, म त देखेको छैन, इन्डियातिर गएको छैन।
म भदौको महिना गएर आएको, साउनको 23 गते गएँ, भदौको 22 गते आएको। बिहानै उठेर गाडी धुनु जान्छन्, उयोपछि आएर नास्ता खाएर लिफ्ट चलाउँछन्। 4 बजे आउँछ, 2 बजे खानाको छुट्टी हुन्छ, अनि थोक्कै आराम गरेर आज लिपमा बस्छन्।
रात पनि 12 बजेसम्म छुट्टी हुन्छ, खान्छन्। छोरी पनि माइ छ, बहिनी त्यही
रविले नै किन जितोस् भन्ने लाग्छ तपाईँलाई? रविले नै किन जितोस्? अरू पनि त छन् नि त गीत गाउने राम्रा राम्रा।
अब आफ्नै छोराले जित्यो भने हामीलाई खुसी लागला, कार आला घुम्नु जाउँले काठमाडौँ भन्ने मान्छु।
राम्रै लाग्ला कार मान्छ, त्यसै खुसी लाग्दछ बाबु।
त्यसो कारणले आफ्नै छोरा भएको कारणले
अरू त नुहाइ नुहाएका धनी मान्छे हुन्न उनीहरू, अब उनीहरू निगा निगा हुन्न, अब उनी त गर्न।
धनी मान्छे हामी त कच्ची छ
अब हाम्रो त अब जित्यो भने सबैले जिताइदियो भने खुसी हुन्छ।
घर लाउने खुसी लाग्छ मैले नि।
सुदूरपश्चिमबाट एउटै छ होइन,
तर त्यहाँबाट सुन्तराबाट माउलोबाट त्यहाँबाट खुसी भोट दिनु पर्यो माउलीले पनि।
भोट गरे।
आमाले पनि देउडा गाउन आउँछ होला नि, अब छोराको लागि एउटा गीत गाइदिनै पर्यो।
नै कठोर म जान्दैन बाबु,
काठमाडौँ बजार अत्तरिया धनगढी, काठमाडौँ बजार म दिनको हजार, तपाईँ सम्झौ एकै घन्टा म दिनको हजार।
एउटा भन्छ यसलाई होइन, खास गरेर तपाईँलाई पनि राम्रो गीत गाउन आउँछ, स्वर पनि राम्रो छ,
देउडा भन्छ।
म त जान्दैन नि त, म क्या गाउँ त अब।
गीत चाहिँ पहिल्यैदेखि गाउँ।
हजुर
आमालाई चाहिँ आउँदैन।
नै म त आउँदैन।
यहाँ बहिनी पनि छन् मेरो साथमा, यतापट्टि पछाडि छन्, बहिनीलाई पनि बोलाउनु छ, आउनु बहिनी
पर्यो
तपाईँको छोरी है?
यतातिर।
हजुर मेरो छोरी। नमस्ते।
नमस्ते, मेरो नाम प्रेरणा विक।
दाइले के भन्नुहुन्छ त? रवि दाई यहाँसम्म पुग्नु भएको छ अहिले, के भन्नुहुन्छ तपाईँले, भनिदिनुहोस् न केही कुरा।
दाइले अझै अझै मिहिनेत गरेर टप वानमा परेर फर्स्ट होइदिनु भन्न चाहन्छु।
तपाईँलाई पनि गीत गाउन आउँदो रहेछ, दाइको लागि एउटा गीत सम्झेर गाइदिनुहोस् न, के गीत गाउनुहुन्छ तपाईँलाई आउने गीत?
तिम्रो एक पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु।
एकदम मिठो गीत गाउनु रहेछ तपाईँले पनि, स्वर राम्रो रहेछ तपाईँको पनि धेरै धेरै। अब अन्त्य अन्त्यमा आएको छु म, के भन्नुहुन्छ रविलाई, छोरालाई सम्झेर यो भिडियो हेर्दै हुनुहुन्छ भने देश विदेशबाट नेपालीहरूले धेरैले हेर्दैछन्, के भन्नुहुन्छ तपाईँले?
ठिक लाग्छ, राम्रै लाग्छ,
अझै राम्रो गरोस् भन्ने लाग्छ।
खुसी लाग्छ।
छोरालाई चाहिँ के भन्ने, भिडियो हेर्दै हुनुहुन्छ भने?
भेटै हेर्दछौँ,
होइन, छोरालाई भन्ने कुरा के भनिदिनुहोस् न, के भन्ने छोराको लागि जितेर आओस् भन्नुहुन्छ?
जितेर आओस् भन्नु।
ठाडो ठाडो वाक्य गाए हुन्छ?
हुन्छ, एउटा गाइदिनुहोस् न।
गाऊ।
गाडी
कति लागि।
कति
आज।
कठैदैन तारा धेरै छन् गैतेर ठार, कठैदैन फेरि जन्म हुने छैन आमाका कोठार, कठैदैन अमेरिकाको बेसा गाडी कहिल्यै खाया हुँ कि, कठैदैन आमाकाको खेला बसी आमा भन्यौ कि।
कति राम्रो छ एकदमै। अन्त्य अन्त्यमा आएको छु, छोराका लागि मतलब रविको लागि के भन्नुहुन्छ हजुरले?
अब रविको लागि अब रवि जितेर अगाडि बढौँ र अब आफ्नो जितेर सबैले देश विदेश बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले भोट गरिदिनु होला, उसलाई अगाडि जिताइदिनु होला भन्ने यही हजुरका चरणमा अरदास गर्दछु।
हस् त धन्यवाद यहाँहरूलाई, एकदमै मिठो कुरा भयो यसपालि, एकदमै हाँसी हाँसी कुरा गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर नमस्कार।